श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले पुस 26 गते पोखरामा कार्यालय उद्घाटन गर्नुभएको थियो। प्रदेशबाटै सेवा प्रदान गरी सरकारले कार्यालय स्थापना गरे पनि सेवाग्राहीले भने सहज रूपमा काम नभएको गुनासो गरेका छन्। कार्यालयमा भेटिएका सेवाग्राहीले प्रदेशबाटै सेवा पाउनु सकारात्मक भए पनि दुःख दिने प्रवृत्ति नफेरिएको गुनासो गरे। बिचौलिया र कार्यालयका कर्मचारीकै कारण समस्या बेहोर्नु परेको उनीहरूको दुखेसो छ।
गरिरहेको तपाईँको सबै अनलाइन सिस्टम। अनि त्यहाँबाट अनि फेरि भन्दा त्यहाँबाट भन्थ्यो यसलाई क्यान्सल गरेर फेरि गऱ्यो भने फेरि 1500 रुपियाँ लाग्छ भन्थ्यो त्यो बाहिर। त्यसरी कसले कसले दिन्छ 1500 भनेर मैले फेरि दिएन। त्यहाँदेखि फेरि पासपोर्ट नम्बर हालेर फोन गरेर मगाएँ। त्यसपछि यहाँ मिलाएर बल्ल 500 रुपियाँ लियो।
अब अस्ति 11-12 बजीदेखि चाहिँ अब सर्भरले काम गरेन भनेर चाहिँ 5 बजीसम्म रोकाएर राख्नुभयो। र आज पनि अब बिहानैदेखि आएर चाहिँ यसरी चाहिँ बसिएको छ। कमसेकम अब नेटले काम नगरेपछि कहाँ भन्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चाहिँ अब यत्रो 100-150 जना थिए अस्ति पनि, त्यसै फर्किनु भयो। त्यो काम भएन, ढिला भइरहेछ कहाँ कहाँ गाउँदेखि आएको मान्छेहरूलाई।
यति मात्र होइन, कार्यालयको सर्भर डाउन भएर दिनभरि लाइन बसेका सेवाग्राही साँझ परेपछि खाली हात फर्कने गरेका छन्। सेवाग्राहीको गुनासो बढिरहँदा कार्यालयको भनाइ भने फरक छ। निमित्त प्रमुख गणेश प्रसाद श्रेष्ठ भने कागजात मिलेको अवस्थामा एक घण्टामा श्रम स्वीकृति दिने गरेको बताउनुहुन्छ।
गुनासो भन्ने कुरा कस्तो हुन्छ भने जस्तै लाइनमा छिटो चाहिँ नदिएको अवस्था पहिलो गुनासो, र चाहिँ कर्मचारीले दुःख दिएको, अनावश्यक दुःख दिएको भन्ने कुरा सुन्नमा आएको छु, पत्रपत्रिका पनि हेर्ने गर्छु। जहाँसम्म उहाँहरूको कागजात मिलेको अवस्थामा उहाँहरूलाई 1% पनि म दुःख दिँदिनँ यो क्षेत्रमा।
पोखरामा कार्यालय स्थापना भएपछि अहिलेसम्म 1000 भन्दा बढीले सेवा लिएका छन्। श्रम स्वीकृतिका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हट्नु सेवाग्राहीका लागि खुसीको कुरा हो, तर बिचौलियाको बिगबिगी नहट्नु र ढिलासुस्ती गर्ने कर्मचारीको प्रवृत्ति उस्तै रहनु दुखद छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।